हाम्रो सिद्धान्त जुन नौलो सङ्घर्ष भन्दैछौँ, नौलो आन्दोलन भन्दैछौँ हामीले, जसको शंङ्खघोष गर्नुपर्ने चाहिँ 15 अगस्टमा होइन, हाम्रो स्वतन्त्रता दिवसको दिन, त्यो नौलो सङ्घर्ष नितान्त नौलो सिद्धान्तहरूमा उभिएको हुन्छ। पछिल्लो कुराहरूलाई बिर्सिदिनुहोस्। हामीले बङ्गाल हाम्रो च्यान हो पनि भन्यौँ, च्यानमा हामी बस्दैनौँ भन्यौँ होइन, गद्दार पनि भन्यौँ, आफ्नी मान्छेलाई दुनियाँ भन्यौँ। त्यो सिद्धान्त शैली बिर्सिदिनुहोस् तपाईँले। यो नौलो सिद्धान्त सङ्घर्ष हो, यसको नौलो सिद्धान्त छ, आइडियोलोजी छ। यो आइडियोलोजी सेटअप हामीले गरिसकेका छौँ, भनिसकेका छौँ। अनि त्यसमा यो तोतो मोमो चल्दैन। हामी नेताहरूको, स्थापित नेताहरूको, वर्तमान नेताहरूको आलोचना गरेर, उसको कमी, उसको कमजोरीहरूलाई गाली गरेर त्यो गालीमा चाहिँ हाम्रो नौलो आन्दोलनलाई उभाउनु चाहँदैनौँ। हाम्रो नौलो आन्दोलन चाहिँ, नौलो सङ्घर्ष चाहिँ आफ्नै खुट्टामा उभिएको हुन्छ, न कि पुरानो नेताहरूको एन्टी इन्कम्बेन्सीमा उभिएको हुन्छ। हाम्रो आन्दोलन, नौलो आन्दोलन हाम्रो बौद्धिकतामा खडा भएको हुन्छ। त्यस कारणले गर्दा यो नौलो आन्दोलनमा नारामा गाली गलोच हुँदैन। पहिलो कुरो त नारा नै हुँदैन, खदा माला कसैलाई पनि लगाउँदैन, जतिसुकै गण्यमान्य होस्, जोसुकै होस्, प्रधानमन्त्री पनि आयो भने हामी खदामाला लगाउँदैनौँ, कोही पनि खदामाला नलाउने हो। यो खदामाला बिनाको यो नौला सङ्घर्ष हो। अनि अर्को कुरो, नाराबाजी हुँदैन, नाराबाजी हुँदैन, नाराबाजी पटक्कै हुँदैन। नाराबाजी भयो भने अनुशासित हुन्छ। त्यस कारणले भन्दैछु त, अध्ययन, अनुशासन अनि अनुभव, यो तीनवटा कुराहरूको मूल तत्त्वहरू हो हामीले फलो गर्नुपर्ने। हामी व्यक्ति विशेषलाई तगारोमा पारेर अभद्र टिका टिप्पणी अनि अभद्र नाराबाजी हामी गर्दैनौँ। यो कुरो तपाईँहरूले बुझिराखिदिनु होला यो नौलो सङ्घर्षको। अनि यो 15को कार्यक्रममा एउटा मेरो अति विशेष आग्रह छ सर्वसाधारणलाई। यो सर्वसाधारण हो, अल पब्लिक मिटिङ हो। हेर्नुहोस्, अल पार्टी मिटिङले हामीलाई के दियो अहिलेसम्म त्यो हामीलाई थाहा छ। अब अल पब्लिक मिटिङ कहिले पनि नभएको यो अभूतपूर्व हो, अनप्रेसिडेन्टेड डिक्लेरेसन हो यो अल पब्लिक मिटिङको। यो कहिले भएको थिएन अल पब्लिक मिटिङ। हाम्रो सङ्घर्षको इतिहासमा कहिले पनि अल पब्लिक मिटिङ गरिएन, मतलब जनतालाई एक गर्ने प्रकारको सभा गरिएन। पार्टीका आफ्नो सभा छ, सभाहरू हुन्छ होइन, हुन्थ्यो, पार्टीले जनतालाई बाँडिराखेको। यो अल पब्लिक मिटिङले चाहिँ सबै जनतालाई एकट्ठा गर्ने, एक ठाउँमा उभ्याउने हो। अनि उभ्याएर हामीले के चिज पस्किन्छौँ त्यो सर्वसाधारणले स्वीकार्यो भने हाम्रो नौलो सङ्घर्ष सुरु हुने हो। त्यस कारणले गर्दा यो अल पब्लिक मिटिङमा, 15 अगस्तको अल पब्लिक मिटिङमा ग्यामनको एउटा चाहिँ म विशेष कुरा राखेर चाहिँ म आग्रह गर्न चाहन्छु, सर्वसाधारणलाई अपिल गर्न चाहन्छु। त्यो दिन हरेकवटा जग्गामा के चल्दैछ, इन्डिपेन्डेन्स डे सेलिब्रेसन चल्दैछ। त्यो चाहिँ हामी पनि सेलिब्रेट गर्छौँ ग्यामन ब्रिज मुनि है। ग्यामन ब्रिज मुनि all public meeting cum Independence Day celebration त हुन्छ नै, तर अन्य इन्डिपेन्डेन्स डे सेलिब्रेसनतिर चाहिँ के हुन्छ, मनोरञ्जन हुन्छ, इन्टरटेनमेन्ट हुन्छ। हाम्रोमा चाहिँ इन्डिपेन्डेन्स डे सँगसँगै मनोरञ्जन छैन। हाम्रोमा चाहिँ हुन्छ मुद्दाको कुरा, आत्मा चिन्तनको कुरा, हाम्रो असफलताहरूको चर्चा, हाम्रो अगाडि आउनुपर्ने, अगाडि हामीले लिनुपर्ने पक्ष विषय विमर्श होइन, मुद्दा छ त्यहाँ। स्वतन्त्रता दिवस अनि मुद्दा चाहिँ तपाईँको प्राथमिकता हो कि स्वतन्त्रता दिवस अनि मनोरञ्जन चाहिँ तपाईँहरूको प्राथमिकता हो? मनोरञ्जन या मुद्दा तपाईँहरूले निर्णय लिनुपर्ने बेला आएको छ। मनोरञ्जनले नै हामी बिग्रिएको हो। मनोरञ्जन बनाउन, हाम्रो नौलो आन्दोलनलाई नै मनोरञ्जन बनाऊ हामीले। हाम्रो नौलो आन्दोलनलाई हाम्रो निम्ति मनोरञ्जन हुनुपर्छ। हाँसी हाँसी गर्ने आन्दोलन भन्दैछु त, कसले भनेको थियो त योभन्दा अगाडि हाँसी हाँसी गर्ने आन्दोलन? पहिला चाहिँ भनेको थियो हाँसी हाँसी ज्यान दिनुपर्छ, पर्दैन है, किन पर्छ ज्यान दिनु, प्राण दिनु पर्दैन। त्यस कारणले गर्दा यो नौलो सङ्घर्षमा तपाईँहरूलाई सहभागी बन्ने मेरो चाहिँ अघिदेखि नै अपिल छ, आग्रह छ। 86मा नेताले काट भन्दाखेरि छिमेकी काट्ने युवाहरू जस्तो जेन्जी हुनु हुँदैन। पहिलो कुरो, जेन्जी भनेको आवेश होइन, जेन्जी भनेको एउटा एज पनि होइन, उमेर पनि होइन, बुझ्नुभयो? तपाईँले जेन्जी भनेको उमेरलाई मात्र लिनुहुन्छ। जेन्जी भनेको एउटा चेत हो, चेतना हो, जुन चेतना चाहिँ वर्तमान समयमा वर्तमान समयको राजनैतिक विद्रोह भनौँ, राजनीतिक आन्दोलन भनौँ, राजनीतिक परिवर्तन अथवा क्रान्ति भनौँ, त्यो क्रान्तिको निम्ति त्यो चेतना चाहिँ एउटा यस्तो अहम तत्त्व भएको छ जुन तत्त्व बिना कुनै पनि क्रान्ति घट्न सक्दैन विश्वमा। त्यस्तो चेतनालाई चाहिँ म जेनजी भन्छु। म 28 वर्ष दिन भनेको म जेनजी, म यति यति सालदेखि यता जन्मेको, 2012 देखि यता जन्मेको, यो त्यो म जेनजी। न न न न होइन, जेनजीको परिभाषा अर्को अर्कै पो लिनुपर्छ हामीले त। जेनजी भनेको एउटा चेतना हो जुन चेतनाले धेरैवटा ठाउँहरूमा क्रान्तिको बिगुल फुकेको छ। त्यो चेतनालाई चाहिँ म जेनजी भन्छु है। अनि जेनजी भनेको चाहिँ नि एउटा सङ्गठन विशेषले बाँधेर राख्न सक्ने चेतना होइन। जेनजी भनेको चाहिँ एउटा पार्टी विशेषले बाँधेर राख्न सक्ने चेतना होइन। जेनजी भनेको चाहिँ एउटा व्यक्ति विशेषको के अरे महिमा मण्डन गरेर त्यसमै मरिहत्ते गर्ने सोच होइन जेनजी भनेको। जेनजी भनेको खुला आकाश हुन्छ, खुला आकाश जस्तो। जेनजीको अर्थ बुझ्नुपर्छ हामीले। जेनजी किन यति महत्त्वपूर्ण भयो अहिलेको राजनीतिक परिप्रेक्ष्यमा, विश्व राजनीतिक परिप्रेक्ष्यमा भन्दा जेनजीको सोचै अलग छ क्या। जेनजीको सोचै अलग छ। के फरक छ भने नि, दिल्लीकै कुरा गर्दाखेरि जेनजीहरूले आन्दोलन गरे, जेनजीको एज ग्रुप धेर थियो त्यहाँनिर, डन्ठा खाएर हाँस्थ्यो, अनि पुलिससँग गफ लडाएर डन्ठा खाएर रिल्स बनाएर पुलिससँग फटा गरेर उसलाई हँसाएर फुल दिएर काबु त बनायो। त्यो पेसेन्स पनि छ कि जेनजीमा भयङ्कर, पर्सिभेरेन्स पनि छ जेनजीमा भयङ्कर, पर्सिभेरेन्स, पेसेन्स, यो सब कुरो छ। तर मैले हाम्रो जेनजीहरूलाई के सन्देश दिन चाहन्छु भने, हेर्नुहोस्, हिजोकै कुरा दोहोऱ्याउँदैछु, नेताहरूले, हाम्रो नेताहरूले अहिलेको दिनसम्म, अहिलेसम्मको नेताहरूले युवाहरूलाई मोटिभेट चाहिँ पुरा गराउने योग्यता राख्छ। हाम्रो नेताहरूमा युवाहरूलाई मोटिभेट गर्ने योग्यता राख्छ। मोटिभेसन मात्रैले पुग्दैन, मोटिभेसन मात्रैले हामी अलग राज्य हासिल गर्न सक्दैनौँ, अरू चिज चाहिन्छ। उदाहरण दिन्छु, मोटिभेसन कसैले तपाईँलाई मोटिभेट गर्छ भने त्यो मोटिभेसनले तपाईँलाई छिट्टो कुद्ने, स्पिड कुद्ने के दिन्छ, हौसला दिन्छ। हामीलाई स्पिड कुद्नु छैन। 2017मा जस्तो 3 महिनामै अलग राज्य हुन्छ भनेको पाराले त्यसरी कुद्नु छैन। हामीलाई लामो कुद्नु छ। यो म्याराथन हो, यो आन्दोलन, यो सङ्घर्ष भनेको। त्यो म्याराथनको कुद्नुको निम्ति चाहिँ डिसिप्लिन चाहिन्छ, स्पिड होइन, बुझ्नुभयो? स्टामिना चाहिन्छ। स्टामिना मेन्टेन भनेको चाहिँ डिसिप्लिनले गर्छ। एकदम राखेर कुद्दाखेरि चाहिँ हामी लामो कुद्छौँ होइन। म्याराथन कुद्नु र 100 मिटर कुद्नु चाहिँ अलग अलग विषय हो। अनि गोर्खाल्यान्ड अनि यो अलग राज्यको सङ्घर्ष चाहिँ 100 मिटरको रेस होइन, यो म्याराथन हो। तर यहाँ हाम्रो धेरै युवाहरूलाई कसरी मोटिभेट गरिन्छ भने, पहिलाकै राजनीतिक शैलीमा भन्नु हो भने उसलाई छिट्टो कुद्नुको निम्ति के जोस चाहिन्छ क्या हो, उसलाई प्रोभोक गरिन्छ, ऊ जोसमा स्पिड कुद्छ, थाकिहाल्छ। अन्त उसलाई चाहिन्छ नाला झोडाको कन्ट्र्याक्ट कुनी के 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 चाहिनु पनि थालिहाल्छ, थाकिहाल्छ। हामीलाई लामो कुद्नु छ, जबसम्म हामी लक्ष्य पुग्दैनौँ तबसम्म कुद्नु छ हामीलाई। त्यसको निम्ति स्टामिना राखौँ, धेर नजोस्छौँ, स्टामिना राखौँ। हामीले कुद्नु बहुत छ, हिँड्नु अगाडि लामो छ, यात्रा बहुत लामो छ। यही सन्देश दिन चाहन्छु, यो कन्भे गरिदिनु सबै जेनजीलाई, यो मेरो सन्देश युवाहरूलाई पुर्याइदिनुहोस् तपाईँहरूले। स्पिड कुद्नुसँग मतलब छैन, हामीलाई लामो कुद्नु छ यसपालिको सङ्घर्षमा, यो नौलो सङ्घर्षमा। 2017मा 6 महिनामा यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर आम्मा उधुम गऱ्यौँ, भएभरको स्टामिना हामीले 3 महिनामै फ्याँकिदियौँ। अनि आन्दोलन थन्काएर आउने मान्छेहरू ढुक्कै, हामी यहाँ थाकिसकेका थियौँ। त्यस्तो नगरौँ, हामीले सिकौँ अतीतबाट। जेनजीलाई यो मेरो सन्देश।